नमस्कार साथीहरू, तपाईहरुले पनि आफ्नो टिकटकमा अनलाइन भएर पनि आफ्नो साथीहरूलाई अफलाइन कसरी देखाउने आज म तपाईहरुलाई यो भिडियोमा सिकाउन गइरहेको छु। तपाईहरुले भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागो भिडियोतर्फ। साथीहरू, तपाईहरुले पनि आफ्नो टिकटकमा अनलाइन भएर पनि आफ्नो साथीहरूलाई अफलाइन देखाउनको लागि तपाईहरुले पनि आफ्नो टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। साथीहरू, तपाईहरुले पनि आफ्नो टिकटक एप्लिकेसनमा आइसकेपछि यहाँ चाहिँ प्रोफाइलको अप्सन छ नि, प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीको प्रोफाइल हराउँछ। यहाँ तपाईहरुले पनि आफ्नो टिकटक आइडीको प्रोफाइलमा आइसकेपछि यहाँ चाहिँ थ्री लाइनको अप्सन छ नि, थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोला। माथि थ्री लाइनको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तल हुन्छ सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सन, तपाईहरुले यसमा क्लिक गर्नुहोला। सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीको सम्पूर्ण सेटिङहरू यहाँ हेराउँछ। तपाईहरुले पनि आफ्नो टिकटक आइडीको सेटिङमा आइसकेपछि तपाईहरुले यहाँ चाहिँ प्राइभेसी भन्ने अप्सन छ नि, प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि हुन्छ यहाँ चाहिँ एक्टिभिटी स्ट्याटस भन्ने अप्सन, तपाईहरुले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि हुन्छ यहाँ चाहिँ फ्रेन्ड भन्ने अप्सनमा टिक लागेको। तपाईहरुले यहाँ चाहिँ नो वानको अप्सन छ नि, नो वानको अप्सनमा टिक लगाउनु होला। नो वानको अप्सनमा टिक लगाइदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुले आफ्नो टिकटक आइडीमा अनलाइन भएर पनि आफ्नो साथीहरूलाई अफलाइन देखाउन सक्नुहुनेछ। साथीहरू, तपाईहरुले यसरी नै आफ्नो टिकटकमा अनलाइन भएर पनि आफ्नो साथीहरूलाई अफलाइन देखाउन सक्नुहुन्छ। साथीहरू, तपाईहरुको भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।